बिहिबार जनवरी 8 अर्थात् बौद्ध झण्डा दिवस हरेक वर्ष जनवरी 8 का दिन विश्व बौद्ध झण्डा दिवस मनाइने गरिएको छ। पाँच रंगको एउटा झण्डा, जुन झण्डा देख्ने बित्तिकै हाम्रो मनमा एक खालको आनन्द र शान्तिको अनुभूति हुन्छ। त्यो झण्डा खास गरेर बुद्धमार्गीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण र प्यारो झण्डाको रूपमा रहेको छ। बुद्धमार्गीहरू कुनै पनि कुरामा आसक्त रहँदैनन्, तर पनि बौद्ध धर्मको प्रतीकको रूपमा यस झण्डालाई मान्दछन्। श्रीलङ्का ब्रिटिस उपनिवेशबाट मुक्त भएपछि 1885मा श्रीलङ्कामा बौद्ध झण्डा गाडिएको थियो। यसरी बौद्ध झण्डा सर्वप्रथम श्रीलङ्कामा फहराइएको थियो। तत्पश्चात सन् 1950मा वर्ल्ड फेलोसिप अफ बुद्धिस्टले यसलाई अन्तर्राष्ट्रिय बौद्ध झण्डाको रूपमा मान्यता दिएको छ। यसलाई अन्तर्राष्ट्रिय बौद्ध झण्डाको रूपमा मान्यता दिएपछि तत्पश्चात सन् 1950मा वर्ल्ड फेलोसिप अफ बुद्धिस्टले यसलाई अन्तर्राष्ट्रिय बौद्ध झण्डाको रूपमा मान्यता दिएपछि यो आधिकारिक रूपमा विश्व बौद्ध झण्डा दिवसको रूपमा मनाउन थालिएको हो। बौद्ध झण्डामा निलो, पहेँलो, रातो, सेतो र सुन्तला रङ समावेश गरिएको हुन्छ। यसरी बौद्ध झण्डाका पाँच रङले भगवान बुद्धको शरीरबाट निस्कने पञ्चरङ्गीय दिव्य प्रकाशलाई प्रतीकात्मक रूपमा झल्काउने हिसाबले डिजाइन गरिएको छ। बौद्ध दर्शनका अनुसार झण्डाको रङले संसारका सबै जात जातिहरू भगवान बुद्धको प्रज्ञाको रश्मिमा सुखपूर्वक बाँच्न सक्छन् भन्ने चिनारी दिन्छ। त्यसैले यसलाई विश्व शान्तिको ध्वजाको रूपमा समेत लिइन्छ। यो झण्डा भगवान बुद्धको दर्शनको प्रचारको मुख्य माध्यम पनि बनिरहेको छ।